हेलो गाइज, welcome छ नेपाली सरल ज्ञानमा। आज हामीहरूले बेसिकबाट अङ्ग्रेजी कसरी सिक्ने भन्ने कुराहरूको बारेमा चर्चा गर्छौँ। के अङ्ग्रेजी सिक्नलाई ग्रामरको आवश्यक पर्छ या भोकाबुलरीको आवश्यक पर्छ? सबैभन्दा धेरै भोकाबुलरीको आवश्यक पर्छ कि ग्रामरको आवश्यक पर्छ भनेर कुराकानी गर्नेछौँ। यदि ग्रामरको आवश्यक पर्छ भने ग्रामरभित्र के के कुराहरूलाई धेरैभन्दा धेरै याद गर्नुपर्छ त्यो कुराहरू पनि हामीले सिक्छौँ। र भोकाबुलरी भनेको के हो, भोकाबुलरी कसरी जान्न सकिन्छ भन्ने कुराको पनि चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ ढिला नगरी। भिडियो कस्तो लाग्छ लाइक र सब्सक्राइब भने गर्नुहोला। भनिरहन नपर्ला त्यही पनि भनिहाले, त्यसको लागि सरी अथवा माफ गर्नुहोला। सर्वप्रथम त हामीहरू बेसिकबाट अथवा जिरो लेभलबाट कसरी अङ्ग्रेजी सिक्ने त्यसको बारेमा केही छलफल गरौँ। अङ्ग्रेजी सिक्नको लागि के आवश्यक पर्छ त? सबैभन्दा पहिला अङ्ग्रेजी सिक्नको लागि तपाईहरूको इच्छा अथवा सिक्ने कुनै जिज्ञासा हुनु पर्यो। यदि तपाईसँग जिज्ञासा छ भने तपाईले कसरी सिक्नुहुन्छ त? अब तपाई यदि जिज्ञासा राख्नुहुन्छ भने कुनै व्यक्ति बोलेको कुरालाई ध्यान दिनुहुन्छ। यो व्यक्ति कसरी बोलिरहेको छ, यो व्यक्तिले कुन शब्द बोलिरहेको छ भनेर तपाईले त्यहाँ ध्यान दिनुहुन्छ। त्यसलाई के भनिन्छ? भोकाबुलरी। अब तपाई भोकाबुलरी यहाँ कसरी सिक्दै हुनुहुन्छ? अरू बोलेको तपाई सुनेर लिसनिङ गरिरहनु भएको छ, लिसनिङमा अध्ययन गरिरहनु भएको छ तपाईले भन्ने कुरा तपाईले भोकाबुलरी याद गर्ने तरिका लिसनिङलाई ध्यान दिने। अर्को रहेको छ स्पिकिङ। अब तपाईले कुनै पनि व्यक्ति बोल्यो त्यसलाई ध्यान दिनुभयो, त्यसमा लिसनिङ पर्यो, सुन्नुभयो। अब स्पिकिङ तपाई जरुरत परेको बेलामा बोल्ने, स्पिकिङ तपाई बोलेर तपाईको बोलेको सही छ कि छैन, उसले बुझ्यो कि बुझेन, त्यसमा के हुन्छ? भोकाबुलरीको अभ्यास हुन्छ। अर्को छ रिपिट माइन्ड। रिपिट एन्ड माइन्ड भनेको तपाईले पढेको कुरा अथवा कुनै पनि व्यक्ति बोलेको सुनेको कुरा तपाईले दिमागमा खेलाउनु पर्यो। दिमागमा खेलाइसकेपछि के हुन्छ? अलिकति बोलेको अथवा पढेको याद हुने काम हुन्छ अनि तपाई आवश्यक परेको बेलामा बोल्नुहुन्छ। त्यो के हो? भोकाबुलरी अभ्यास। लिसनिङ, स्पिकिङ र रिपिट एन्ड माइन्ड भनेको दिमागमा खेलाउने, यी तीनवटा चिजबाट तपाईले भोकाबुलरी याद गर्न सक्नुहुन्छ। त्यस्तै अर्को छ ग्रामर। अब ग्रामरको कतिको आवश्यक पर्छ, यदि आवश्यक पर्छ भने के के कुरालाई याद गर्नुपर्छ त्यसको बारेमा आज हामी छोटो मिठो तरिकाले सिक्ने कोसिस गर्नेछौँ। अब ग्रामर भनेको इङ्ग्लिसलाई नियमबद्ध तरिकाले अथवा राम्रोसँग बोल्न, कुनै पनि सेन्टेन्सहरूलाई मिलाएर कुन शब्द अगाडि, कुन शब्द पछाडि र कुन शब्द बीचमा राख्ने भन्ने नियमलाई के भनिन्छ? ग्रामरको नियम भनिन्छ। अब कस्ता सेन्टेन्सहरूलाई अगाडि, कस्ता सेन्टेन्सहरूलाई पछाडि र ग्रामरभित्र कुन कुन कुराहरूको हामीले याद गर्नुपर्छ त्यसको बारेमा छोटो मिठो याद गरौँ है त। अब ग्रामर भनेको कुनै पनि भाषा सिक्नको लागि बनाइएको नियमलाई के भनिन्छ? ग्रामर भनिन्छ भन्ने कुरा हामीले याद गर्नुपर्छ। र ग्रामरमा हामीले सर्वप्रथम त इङ्ग्लिस सिक्नको लागि नाउन र प्रोनाउनको बारेमा याद गर्नुपर्छ र त्यसपछि subject, auxiliary verb, main verb र अब्जेक्टको बारेमा केही बेसिक कुराहरू सिक्नुपर्छ। त्यसको बारेमा हामी आज छोटो तरिकाले सिक्नेछौँ। यसको विस्तृत जानकारीको लागि पछि सिक्दै जानेछौँ अथवा योभन्दा पहिलाको भिडियोमा पनि मैले विस्तृत जानकारीहरूको लागि बताइसकेको छु, त्यहाँ गएर पनि हेर्न नभुल्नुहोला। अब नाउन भनेको के हो? ग्रामरभित्र रहेर नाउन भनेको के हो यो सिकौँ। नाउन भनेको कुनै पनि नाम जनाउने शब्दलाई। यो दुनियाँमा जति पनि नामहरू छन् सबै के हुन्? नाउन हुन्। सबैका आफ्ना नामहरू हुन्छन्। जस्तै व्यक्तिको नाम हुन्छ राम, सीता, गोपाल। कुनै पनि वस्तुको नाम हुन्छ जस्तै टेबुल, कुर्सी, पेन। कुनै पनि प्लेसको नाम हुन्छ जस्तै काठमाडौँ, भक्तपुर, ललितपुर। कुनै पनि देशको नाउँ प्लेसको नाउन। त्यस्तै कुनै पनि जनावरको नाम हुन्छ, कुनै पनि बर्ड चराचुरुङ्गीहरूको नाम हुन्छ। यी सबै नाम जनाउने शब्दलाई के भनिन्छ? नाउन भनिन्छ भन्ने कुरा बुझ्नुपर्छ। नाउनभित्र सिङ्गुलर र प्लुरल हुन्छ। सिङ्गुलर भनेको के? एक वचन, एउटा मात्र नाउन छ भने सिङ्गुलर। प्लुरल भनेको दुई वा दुईभन्दा धेरै वस्तु वा व्यक्तिको नाउन अथवा नाम छ भने प्लुरल। जस्तै पेन भनेको सिङ्गुलर, PENS pens भनेको प्लुरल।
एउटा मात्र पेन छ भने सिङ्गुलर, दुई वा दुईभन्दा धेरै पेनहरू छन् भने प्लुरल। सिङ्गुलरबाट प्लुरल बनाउने तरिका हामी सिकौँ। पेन, PEN pain, एउटा मात्र पेन छ सिङ्गुलर। अब त्यसलाई धेरै पेन बनाउनु पर्यो भने PENS pens, pens भनेको के? प्लुरल। पेनको अथवा सिङ्गुलरको पुच्छरमा एस अथवा इएस थप्यो भने के हुन्छ? प्लुरल बन्छ भन्ने कुरा हामीले याद गर्नुपर्छ। अब अर्को हेरौँ प्रोनाउन। प्रोनाउन भनेको के हो? प्रोनाउन भनेको नामको सट्टामा प्रयोग हुने शब्द हो अथवा नाउनको सट्टामा प्रयोग हुने शब्द। जस्तै कुनै पनि नाउनमा राम छ भने रामको सट्टामा के प्रयोग हुन्छ? ही प्रयोग हुन्छ। जस्तै Ram eats rice, Ram plays football, Ram sings a song, Ram sings a song. यसरी हामीले तीनचोटि नै राम राम भन्नुभन्दा रामको सट्टामा प्रयोग हुने शब्द ही प्रयोग गर्न सक्छौँ। Ram eats rice, he plays football, he sings a song. यसरी हामी ही प्रयोग गर्छौँ। ही के हो? प्रोनाउन हो। यो नामको सट्टामा प्रयोग हुने शब्द के हो? प्रोनाउन हो भनेर बुझ्नुपर्छ। त्यस्तै प्रोनाउनहरू धेरै हुन्छन्। आज हामीले बेसिक यति मात्र सिक्छौँ कि प्रोनाउन भनेको के हो भनेर। प्रोनाउनहरू ही के हो प्रोनाउन, सी के हो प्रोनाउन, we भनेको हामी प्रोनाउन, they भनेको तिनीहरू प्रोनाउन, it भनेको कुनै वस्तु वा यो भन्ने प्रोनाउन। यस्ता प्रोनाउनहरू थुप्रै हुन्छन्। आज हामीले यति मात्र सिकौँ। He, she, it, I, you, we, they के हुन्? प्रोनाउन हुन्। प्रोनाउनमा सिङ्गलतर्फ अथवा सिङ्गुलर प्रोनाउनहरू I, you, he, she, it के हुन्? सिङ्गुलर हुन्। We, they, it's के हुन्? प्लुरल हुन्। अथवा you, you पनि प्लुरल हो। यु भनेको सिङ्गुलर पनि हो र प्लुरल पनि हो भन्ने कुरा याद गर्नुहोला। नाउन र प्रोनाउनको बारेमा हामीले अलिकति जान्यौँ। अब हामी subject plus auxiliary verb plus main verb plus अब्जेक्टको बारेमा छोटो तरिकाले सिकौँ है त। अब सब्जेक्ट भनेको के हो? सब्जेक्ट भनेको कुनै पनि नाउन अथवा प्रोनाउन हो भन्ने कुरा बुझ्नुपर्छ, अथवा नाम वा सर्वनाम हो। सब्जेक्ट भनेको नाम अथवा सर्वनाम हो। तर यहाँ सब्जेक्ट के हुन्छ? काम गर्नेवाला नाम अथवा प्रोनाउन हुन्छ। काम गर्नेवाला नाउन अथवा प्रोनाउन हुन्छ सब्जेक्टमा। जस्तै Ram eats rice, Ram eats rice. अब राम के भयो? सब्जेक्ट भयो। He plays football, he के भयो? सब्जेक्ट भयो। यसरी नाउन र प्रोनाउन हुन्छ सब्जेक्टमा भन्ने बुझ्नुपर्छ। असली ग्रामरमा सब्जेक्ट भनेको काम गर्नेवाला व्यक्ति वा वस्तुलाई सब्जेक्ट भनिन्छ। अर्को छ एक्जुलरी भर्ब। एक्जुलरी भर्ब भनेको के हो? एक्जुलरी भर्ब भनेको सब्जेक्टले गरेको काम कुन समयको हो भन्ने कुरा एक्जुलरी भर्बले हेल्प गर्ने गर्छ अथवा हेल्पिङ भर्बले सहयोग गर्ने गर्छ, समय बताउने काम गर्छ भने त्यसलाई के भनिन्छ? एक्जुलरी भर्ब भनिन्छ। सब्जेक्टलाई अथवा सब्जेक्टले कुन समयमा काम गरिरहेको छ, गरेको थियो अथवा फ्युचरमा गर्नेछ भन्ने काम एक्जुलरी भर्बले गर्छ। एक्जुलरी भर्बहरू के हुन्छन्? Is, am, are, was, were, will, will have, will have been, त्यस्तै should, could, can, यस्ता के हुन्? एक्जुलरी भर्ब अन्तर्गत पर्छन्। अर्को छ भर्ब अथवा मेन भर्ब। मेन भर्ब भनेको के हो त? मेन भर्ब भनेको कार्य हो। अब कार्य भनेको क्रिया, क्रियालाई के भनिन्छ? कार्य अथवा काम भनेर बुझ्नुपर्छ। सब्जेक्टले गर्ने काम, यसरी बुझ्नुहोस्, सब्जेक्टले गर्ने काम के हो? भर्ब हो। अथवा सब्जेक्टले गर्नेलाई के भनिन्छ? भर्ब भनिन्छ। सब्जेक्टले कुनै पनि काम गर्छ भने त्यो के हो? भर्ब हुन्छ। कुनै पनि नेपाली शब्द अनुसार नु लाग्छ भने त्यो के हो? भर्ब हुन्छ। जस्तै खेल्नु, गाउनु, उठ्नु, बस्नु, लिनु, दिनु जस्ता चिजहरू के हुन्? भर्ब हुन्। सब्जेक्टले गर्ने काम भर्ब भनेर बुझ्नुपर्छ। सब्जेक्टले भर्ब गर्छ अथवा काम गर्छ। अर्को छ अब्जेक्ट। अब्जेक्ट के हो त? अब्जेक्ट पनि कुनै पनि नाउन अथवा प्रोनाउन हुन्छ। अब्जेक्टमा पनि कुनै पनि नाउन अथवा प्रोनाउन हुन्छ त्यहाँ पनि, तर यहाँ अब्जेक्टको रूपमा आउँछ। सब्जेक्टले गरेको विषय वा वस्तुलाई के भनिन्छ? अब्जेक्ट भनिन्छ। अथवा सब्जेक्ट र भर्ब मिलेर कुन विषय वा वस्तुमाथि काम गरिरहेका छन् त्यसलाई के भनिन्छ? अब्जेक्ट भनिन्छ।
जस्तै Ram eats rice. Ram के भयो? सब्जेक्ट भयो। इट्स के भयो? भर्ब भयो। राइस के भयो? अब्जेक्ट भयो। यहाँ रामले अथवा सब्जेक्टले कुन विषयमाथि काम गरिरहेको छ भन्दा राइसमाथि काम गरिरहेको छ अथवा राइस खाने काम गरिरहेको छ भने त्यो अब्जेक्ट भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। आजको भिडियो कस्तो लाग्यो? Subject plus auxiliary verb plus main verb plus अब्जेक्टको बारेमा यो फर्मुला तपाईले राम्रोसँग याद गर्नुहोला। यी फर्मुलाको आधारमा तपाईहरुले कुनै पनि सिम्पल सेन्टेन्सहरू अथवा पोजिटिभ सेन्टेन्सहरू बनाउनको लागि धेरैभन्दा धेरै हेल्पफुल हुनेछ। अर्को भिडियोमा फेरि आउनेछु। जय नेपाल।